ओम् शान्ति। आज बाबाको साकार महावाक्य पुष 15 गते साेमबार, तारिक छ 30/12/2024। मुरलीको मुख्य सार छ, मीठे बच्चे, आत्मारूपी ब्याट्रीलाई ज्ञान र योगले भरपूर पारेर सतोप्रधान बनाउनु छ, पानीको स्नानले होइन। प्रश्न, यस समयमा सबै मनुष्य आत्मालाई भट्काउने को हो? त्यसले किन भट्काउँछ? उत्तर, सबैलाई भट्काउने रावण हो, किनकि ऊ स्वयं पनि भट्किन्छ। उसको आफ्नो कुनै घर छैन। रावणलाई कसैले बाबा भन्दैन। बाबा त परमधाम घरबाट आउनुहुन्छ आफ्ना बच्चाहरूलाई ठेगाना दिन। अहिले तिमीलाई घरको ठेगाना थाहा भएको छ, त्यसैले तिमी भट्किँदैनौ। तिमीले भन्छौ हामी बाबासँग सबैभन्दा पहिला छुटेका हौँ, अब फेरि सबैभन्दा पहिला घर जान्छौँ। ओम् शान्ति। मिठा प्यारा बच्चाहरूले यहाँ बसेर जान्दछौ, यिनमा जो शिव बाबा आउनुभएको छ, जसरी भए पनि उहाँले हामीलाई अवश्य साथमा घर लिएर जानुहुन्छ। त्यो आत्माहरूको घर हो नि। त्यसैले बच्चाहरूलाई अवश्य खुसी हुन्छ होला, बेहदका बाबा आएर हामीलाई फूल बनाउनु हुन्छ, कुनै कपडा आदि लगाइदिनुहुन्न। यसलाई योगबल भनिन्छ, यादको बल। जस्तो शिक्षकको पद हुन्छ त्यस्तै पद अरू विद्यार्थीहरूलाई पनि दिलाउनुहुन्छ। पढाइद्वारा विद्यार्थीहरूले जान्दछन् हामी यस्तो बन्छौँ। तिमीले पनि जान्दछौ हाम्रो बाबा टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। यो हो नयाँ कुरा, हाम्रो बाबा टिचर हुनुहुन्छ, उहाँलाई हामीले याद गर्छौँ। हामीलाई पढाएर यस्तो बनाइरहनु भएको छ। हाम्रो बेहदका बाबा आउनुभएको छ हामीलाई घर फर्काएर लिएर जान। रावणको कुनै घर हुँदैन, घर रामको हुन्छ। शिव बाबा कहाँ रहनुहुन्छ? तिमीले तुरुन्तै भन्छौ परमधाममा। रावणलाई त बाबा भनिँदैन, रावण कहाँ रहन्छ थाहा छैन। यस्तो भनिँदैन रावण परमधाममा रहन्छ, होइन, उसको मानव ठेगाना नै छैन। भट्किरहन्छ, तिमीलाई पनि भट्काउँछ। के तिमीले रावणलाई याद गर्छौ र? गर्दैनौ। त्यसैले तिमीलाई कति भट्काउँछ। शास्त्र पढ, भक्ति गर, यो गर। बाबा भन्नुहुन्छ यसलाई भक्ति मार्ग रावण राज्य भनिन्छ। गान्धीजीले पनि भन्थे राम राज्य चाहियो। यस रथमा हाम्रो शिव बाबा आउनुभएको छ। उहाँ बडा बाबा हुनुहुन्छ नि। उहाँले आत्माहरूसँग बच्चा बच्चा भनेर कुरा गर्नुहुन्छ। अहिले तिम्रो बुद्धिमा छ रुहानी बाबा र रुहानी बाबाको बुद्धिमा तिमी रुहानी बच्चाहरू छौ, किनकि हाम्रो सम्बन्ध छ नै मूल वतनसँग। आत्मा परमात्मा अलग रहे बहुकाल, त्यहाँ त आत्माहरू बाबाको साथमा सँगसँगै रहन्छन्, फेरि अलग हुन्छन् आआफ्नो पाठ खेल्न। धेरै समयको हिसाब हुनुपर्छ नि। उहाँ बाबा बसेर बताउनुहुन्छ। तिमीले अहिले पढाइ पढिरहेका छौ, तिमीहरूमा पनि नम्बरवार छौ। जसले राम्रोसँग पढ्छन् उनीहरू नै सबैभन्दा पहिला मबाट छुटेका हुन्। उनीहरूले फेरि मलाई धेरै याद गर्छन्, त्यसैले फेरि तिनीहरू नै सबैभन्दा पहिला आउनेछन्। बाबा बसेर बच्चाहरूलाई सारा सृष्टि चक्रको गहन रहस्य सम्झाउनुहुन्छ, जुन अरू कसैले पनि जानेका छैनन्। गहन पनि भनिन्छ, गहनतम पनि भनिन्छ। यो कुरा तिमीले जानेका छौ। बाबा माथि नै बसेर सम्झाउनुहुन्न, यहाँ आएर सम्झाउनुहुन्छ।
म यस कल्पवृक्षको बीज रूप हुँ। यस मनुष्य सृष्टि रूपी वृक्षलाई कल्पवृक्ष भनिन्छ। दुनियाँका मनुष्यले त बिल्कुलै केही जानेका छैनन्। कुम्भकर्णको निन्द्रामा सुतेका छन्, फेरि बाबा आएर जगाउनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई जगाउनु भएको छ, अरू सबै सुतेका छन्। तिमी पनि कुम्भकर्णको आसुरी निन्द्रामा सुतेका थियौ। बाबाले आएर जगाउनु भएको छ, बच्चाहरू जाग। तिमी लापरवाही गरेर सुतेका छौ, यसलाई भनिन्छ अज्ञान निन्द्रा। त्यो निन्द्रामा त सबै पढ्छन्, सतयुगमा पनि निदाउँछन्। अहिले सबै छन् अज्ञानको निन्द्रामा। बाबा आएर ज्ञान दिएर सबैलाई जगाउनुहुन्छ। अहिले तिमी बच्चाहरू जागेका छौ, जानेका छौ बाबा आउनुभएको छ, हामीलाई लिएर जानुहुन्छ। अहिले त न यो शरीर कामको छ न आत्मा, दुवै पतित बनेका छन्, एकदमै नक्कली छन्। 9 क्यारेट भनौँ अर्थात् धेरै कमसल सुन, सक्कली सुन 24 क्यारेटको हुन्छ। अब बाबा तिमी बच्चाहरूलाई 24 क्यारेटमा पुर्याउन चाहनुहुन्छ। तिम्रो आत्मालाई सच्चा सच्चा स्वर्णिम युगी बनाउनुहुन्छ। भारतलाई सुनको चिडिया भन्थे, अहिले त फलामको पत्थरको चरा भनिन्छ। हुन त चैतन्य हो नि, यी बुझ्नुपर्ने कुरा छन्। जसरी आत्मालाई चिन्छौ त्यसै गरी बाबालाई पनि चिन्न सक्छौ। भन्छन् पनि चम्कन्छन् सितारा, धेरै सानो सितारा छ। डाक्टर आदिले धेरै कोसिस गरेका छन् देख्नको लागि, तर दिव्य दृष्टि बिना देख्न सक्दैनन्। आत्मा धेरै सूक्ष्म छ। कसैले भन्छन् आँखाबाट आत्मा निस्किएर गयो, कसैले भन्छन् मुखबाट निस्किएर गयो। आत्मा निस्किएर कहाँ जान्छ? अर्को तनमा गएर प्रवेश गर्छ। अहिले तिम्रो आत्मा माथि शान्तिधाम जान्छ, यो पक्का थाहा छ। बाबा आएर हामीलाई घर लिएर जानुहुन्छ। एकातिर छ कलियुग, अर्कोतिर छ सतयुग। अहिले हामी सङ्गम युगमा आइपुगेका छौँ। आश्चर्य छ, यहाँ करोडौँ मनुष्य छन् र सतयुगमा केवल 9 लाख। बाँकी सबैलाई के हुन्छ होला? विनाश हुन्छ। बाबा आउनुहुन्छ नै नयाँ दुनियाँ स्थापना गर्न। ब्रह्माद्वारा स्थापना हुन्छ, फेरि पालना पनि हुन्छ दुई रूपमा। यस्तो त होइन चार भुजा भएको कोही हुन्छ। त्यसो हो भने त शोभा नै हुँदैन। बच्चाहरूलाई पनि सम्झाइदिनुहुन्छ। चतुर्भुज हो श्री लक्ष्मी, श्री नारायणको कम्बाइन्ड रूप। श्री अर्थात् श्रेष्ठ, श्री अर्थात् श्रेष्ठ। त्रेतामा दुई कला कम हुन्छन्, त्यसैले बच्चाहरू अहिले जुन यो ज्ञान मिल्छ यसको स्मृतिमा रहनु छ। मुख्य छन् नै दुई शब्द बाबालाई याद गर, अरू कसैको बुद्धिमा आउँदैन। बाबा नै पतित पावन सर्वशक्तिमान हुनुहुन्छ। गायन पनि गर्छन्, बाबा हजुरले हामीलाई सारा आकाश धरती सबै कुरा दिनुभयो। यस्तो कुनै चिज छैन जुन अप्राप्त छ। सारा विश्वको राज्य दिनुभएको छ। तिमीलाई थाहा छ यी लक्ष्मी नारायण विश्वका मालिक थिए। फेरि ड्रामाको चक्र फिर्छ। सम्पूर्ण निर्विकारी बन्नु छ नम्बरवार पुरुषार्थ अनुसार। यो पनि जानेका छौ विकारीबाट निर्विकारी, निर्विकारीबाट विकारी। यो 84 जन्मको पाठ अनगिन्ती पटक खेलेका हौ, त्यसको गन्ती गर्न सक्दैनौ। बरु जनसङ्ख्याको गन्ती गर्न सकिन्छ। बाँकी यो जुन तिमी तमोप्रधानबाट सतोप्रधान, सतोप्रधानबाट तमोप्रधान कति पटक बन्छौ यसको हिसाब निकाल्न सक्दैनौ। बाबा भन्नुहुन्छ यो चक्र 5000 वर्षको हो, यो ठिक छ।
लाखौं वर्षको कुरा त याद पनि रहन सक्दैन। अहिले तिमीलाई गुणको धारणा हुन्छ, ज्ञानको तेस्रो नेत्र मिल्छ। यी आँखाद्वारा तिमीले पुरानो दुनियाँलाई देख्छौ। जुन तेस्रो नेत्र मिल्छ त्यसबाट नयाँ दुनियाँलाई देख्नु छ। यो दुनियाँ त कुनै कामको नै छैन। यो पुरानो दुनियाँ हो। नयाँ र पुरानो दुनियाँमा हेर कति फरक छ। तिमीलाई थाहा छ हामी नै नयाँ दुनियाँको मालिक थियौँ, फेरि 84 जन्म लिँदा लिँदा यस्तो बनेका हौँ। यो राम्रोसँग याद राख्नुपर्छ र फेरि अरूलाई पनि बुझाउनु छ कसरी हामी यस्तो बन्छौँ। ब्रह्मा सो विष्णु, फेरि विष्णु सो ब्रह्मा बन्छन्। ब्रह्मा र विष्णुको फरक देख्छौ नि। विष्णु कति सजी सजाउ भएर बसेका हुन्छन् र यी ब्रह्मा कति साधारण रूपमा बसेका छन्। तिमीलाई थाहा छ यी ब्रह्मा यी विष्णु बन्नेवाला हुन्। यो कुरा जसलाई सम्झाउन पनि धेरै सजिलो छ। ब्रह्मा विष्णु शङ्करको आपसमा के सम्बन्ध छ तिमीलाई थाहा छ। यी विष्णुका दुई रूप हुन्, लक्ष्मी नारायण। यिनै विष्णु देवता सो फेरि यिनै मनुष्य ब्रह्मा बन्छन्। ती विष्णु सतयुगका हुन्, ब्रह्मा यहाँका हुन्। ब्रह्माले सम्झाउनु भएको छ ब्रह्माबाट विष्णु बन्न सेकेन्ड, फेरि विष्णुबाट ब्रह्मा बन्न 5000 वर्ष लाग्छ। तत्त्वम केवल एक ब्रह्मा मात्रै त बन्दैनन् नि। यी कुरा बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। यहाँ कुनै मनुष्य गुरुको कुरा होइन। यहाँ कुनै मनुष्य गुरुको कुरा होइन। यिनका पनि गुरु शिव बाबा, तिमी ब्राह्मणहरूका गुरु पनि शिव बाबा हुनुहुन्छ। उहाँलाई सद्गुरु भनिन्छ। त्यसैले बच्चाहरूले शिव बाबालाई नै याद गर्नुपर्छ। जसलाई पनि यो सम्झाउन त धेरै सजिलो छ। शिव बाबालाई याद गर्नुहोस्। शिव बाबाले स्वर्ग नयाँ दुनियाँ रच्नुहुन्छ। उच्चभन्दा उच्च भगवान शिव हुनुहुन्छ। उहाँ हामी आत्माहरूका पिता हुनुहुन्छ। त्यसैले भगवानले बच्चाहरूलाई भन्नुहुन्छ, म बाबालाई याद गर। याद गर्न कति सहज छ। बच्चा जन्मना साथ उसको मुखबाट आफै मा मा निस्कन्छ। आमा बुबा सिवाय अरू कसैसँग जाँदैन। आमा मरिन् भने त अर्कै कुरा हो। पहिला माता पिता, फेरि पछि अरू मित्र सम्बन्धी आदि हुन्छन्। त्यसमा पनि जोडी जोडी हुन्छन्। काका काकी दुई हुन्छन् नि। कुमारी हुन्छिन्, फेरि ठुलो हुने बित्तिकै कसैले काकी भन्छन्, कसैले मम्मी भन्छन्। अहिले तिमीलाई बाबाले सम्झाउनुहुन्छ, तिमीहरू सबै भाइ भाइ हौ, बस अरू सबै सम्बन्ध क्यान्सल गर्छौ, भाइ भाइ सम्झन्छौ, एक बाबालाई याद गर्छौ। बाबा पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू, म एक बाबालाई याद गर। कति बेहदका बडा बाबा हुनुहुन्छ। उहाँ बडा बाबा तिमीलाई बेहदको वर्षा दिन आउनुभएको छ। घरिघरि भन्नुहुन्छ, मनमना भव। आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर। यी कुरा नभुल। देह अभिमानमा आउनाले नै भुल्छन्। सबैभन्दा पहिला त आफूलाई आत्मा सम्झिनु छ। हामी आत्मा शालिग्राम हौँ र एक बाबालाई नै याद गर्नु छ। बाबाले सम्झाउनु भएको छ, म पतित पावन हुँ। मलाई याद गर्नाले तिम्रो ब्याट्री जुन खाली भएको छ त्यो भरपूर हुन्छ। तिमी सतो प्रधान बन्छौ। पानीको गङ्गामा त जन्म जन्मान्तर अल्मलिएका हौ, तर पावन बन्न सकेनौ। पानी कसरी पतित पावन हुन सक्छ? ज्ञानद्वारा नै सद्गति हुन्छ। अहिले हो नै पाप आत्माहरूको झुटो दुनियाँ। लेनदेन पनि पाप आत्माहरूसँग नै हुन्छ। मनसा वाचा कर्मणा पाप आत्मा नै बन्छन्। अहिले तिमी बच्चाहरूलाई समझ मिलेको छ।
तिमीले भन्छौ हामीले यी लक्ष्मी नारायण बन्नको लागि पुरुषार्थ गर्छौँ। अब तिम्रो भक्ति पुरा भएको छ। ज्ञानद्वारा सद्गति हुन्छ। यी देवताहरू सद्गतिमा हुन्छन्। बाबाले सम्झाउनु भएको छ, यी धेरै जन्मको अन्त्यमा छन्। बाबा कति सहजै सम्झाउनुहुन्छ। तिमी बच्चाहरूले कति मेहनत गर्छौ, कल्प कल्प मेहनत गर्छौ। पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ दुनियाँ बनाउनु छ। भन्छन् नि भगवान जादुगर हुनुहुन्छ, रत्नागर हुनुहुन्छ, सौदागर हुनुहुन्छ। जादुगर त हुनुहुन्छ नि, पुरानो दुनियाँलाई नर्कबाट परिवर्तन गरेर स्वर्ग बनाइदिनुहुन्छ। कत्रा जादुगर हुनुहुन्छ। अहिले तिमीहरू स्वर्गका निवासी बनिरहेका छौ। जानेका छौ अहिले हामी नर्कका निवासी हौँ। नर्क र स्वर्ग अलग छन्। चक्र 5000 वर्षको छ, लाखौँ वर्षको त कुरै होइन। यी कुरा भुल्नु हुँदैन। भगवानुवाच छ नि, कोही अवश्य छ जो पुनर्जन्म रहित छ। श्रीकृष्णको त शरीर छ, शिवको छैन। उहाँलाई मुख त अवश्य चाहिन्छ। तिमीलाई सुनाउनको लागि आएर पढाउनुहुन्छ नि। ड्रामा अनुसार सारा ज्ञान नै उहाँसँग छ। उहाँ सारा कल्पमा एकै पटक आउनुहुन्छ दुःखधामलाई सुखधाम बनाउन। सुख शान्तिको वर्षा अवश्य बाबाबाट मिलेको छ। त्यसैले त मनुष्यले चाहन्छ नि, बाबालाई याद गर्छन्। हेर बाबाले ज्ञान कति सहजै दिनुहुन्छ। यहाँ बसेर पनि बाबालाई याद गर। बाजुली याद गर्यो भने पनि मनमना भव नै हुन्छ। बाबा नै यो सारा ज्ञानदाता हुनुहुन्छ। तिमीले भन्छौ हामी बेहदका बाबाको पासमा जान्छौँ। बाबाले हामीलाई शान्तिधाम सुखधाम लिएर जाने मार्ग बताउनुहुन्छ। यहाँ बसेर घरलाई याद गर्नु छ। आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्नु छ, घरलाई याद गर्नु छ र नयाँ दुनियाँलाई याद गर्नु छ। यो पुरानो दुनियाँ त खतम हुनु नै छ। पछि गएर तिमीले वैकुण्ठलाई पनि धेरै याद गर्नेछौ। घरिघरि वैकुण्ठमा गइरहन्छौ। सुरुमा बच्चीहरू घरिघरि आपसमा बसेर वैकुण्ठमा जान्थे। यो देखेर ठुला घरकाले आफ्ना बच्चाहरूलाई पठाइदिन्थे। नाम नै राखिएको थियो ओम निवास। कति धेरै बच्चाहरू आए, फेरि हङ्गामा भयो। बच्चाहरूलाई पढाउनुहुन्थ्यो, आफै ध्यानमा जान्थे। अहिले यो ध्यान साक्षात्कारको पाठ बन्द गरिएको छ। यहाँ पनि कब्रिस्तान बनाइदिनुहुन्थ्यो, सबैलाई सुताइदिनुहुन्थ्यो, भन्नुहुन्थ्यो अब शिव बाबालाई याद गर। त्यसपछि ध्यानमा जान्थे। अहिले तिमी बच्चाहरू पनि जादुगर हौ। कसैलाई पनि दृष्टि दियौ भने ऊ तुरुन्तै ध्यानमा जान्छ। यो जादुगर कति राम्रो छ। नवधा भक्तिमा त जब एकदम प्राण दिन तयार हुन्छन् तब उनीहरूलाई साक्षात्कार हुन्छ। यहाँ त बाबा स्वयं आउनुभएको छ। तिमी बच्चाहरूलाई पढाएर उच्च पद प्राप्त गराउनुहुन्छ। पछि गएर तिमी बच्चाहरूले धेरै साक्षात्कार गरिरहनेछौ। बाबासँग अहिले पनि कसैले सोध्यो भने बताउन सक्नुहुन्छ, को गुलाबको फुल हो, को चम्पाको फुल हो, को टाङ्गर हो। टुह पनि हुन्छन् नि। टाङ, टुह यी सबै विभिन्न फुलहरूका नाम हुन्। अच्छा, मिठे मिठे सिक्किलधे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, देहका सबै सम्बन्धलाई क्यान्सल गरेर आत्मा भाइ भाइ हौँ, यो निश्चय गर्नु छ र बाबालाई याद गरेर पूरा वर्षाको अधिकारी बन्नु छ। दोस्रो, अब पाप आत्माहरूसँग लेनदेन गर्नु छैन। अज्ञान निन्द्राबाट सबैलाई जगाउनु छ। शान्तिधाम सुखधाम जाने मार्ग बताउनु छ। आजको वरदान, मन बुद्धिको एकाग्रताद्वारा सर्वसिद्धिहरू प्राप्त गर्ने सदा समर्थ आत्मा भव। विस्तार, सर्वसिद्धिहरू प्राप्त गर्नका लागि एकाग्रताको शक्ति बढाऊ। यो एकाग्रताको शक्तिले सहजै निर्विघ्न बनाइदिन्छ। मेहनत गर्ने आवश्यकता हुँदैन। एक बाबा दोस्रो न कोही, यसको सहज अनुभव हुन्छ। सहज एकरस स्थिति बन्छ। सर्वका प्रति कल्याणको वृत्ति, भाइ भाइको दृष्टि हुन्छ। तर एकाग्र हुनका लागि यति समर्थ बन जसबाट मन बुद्धि सदा तिम्रो अर्डर अनुसार चलोस्। स्वप्नमा पनि सेकेन्ड मात्र पनि हलचल नहोस्। स्लोगन छ, कमल पुष्प समान न्यारा रह्यौ भने प्रभुको प्यारको पात्र बन्नेछौ। कमल पुष्प समान न्यारा रह्यौ भने प्रभुको प्यारको पात्र बन्नेछौ। अच्छा, ओम् शान्ति।